हाम्रो दिदी दाईको तर्फबाट भने हामीले मुनालाई केही गिफ्ट दिन चाहन्छौँ है। योभन्दा अगाडि उर्मिलाको गिफ्ट थियो, अहिले चाहिँ मुनाको गिफ्ट छ है। यो हाम्रो दिदी र दाईको तर्फबाट जिन्दगीमा महँगो होइन, 17,000 रुपियाँको हो, बिल सहित दिन्छु मैले, बेचेर खानु, तर जिन्दगीमा यो दाई र दिदीको माया हो भनेर मात्रै सम्झिनु, बेच्न दिन कहिले पनि नआओस् है।
मुनाको लागि
ओके,
कतिजना छ त्यही हेर्दैछु म यहाँ। मान्छे अनुसार।
ल त्यो खोलेर यो लगाइदिउँ।
ऊ त्यहाँनिर एउटा
यो उसले भनेको थियो टप भन्दाखेरि टप नै भनेर भन्यो होइन।
भाइहरूलाई भन्नु।
के भन्छ, किन रुनु भयो? भन् बहिनीलाई, भन् आशिष दे भन्। तपाईँलाई सम्पत्ति आधा अंश छुट्याएर दिनुहोस्, छोरालाई अंश दिनुहोस्, छोरीलाई अंश दिनुहोस्, फलानालाई पढाइदिनुहोस्, उसलाई गरिदिनुहोस्, त्यो केही पनि भनेको छैन। भाडा तिर्नुहोस् त्यो पनि भनेको छैन। सिर्फ भनेका छौँ त उसको नैसर्गिक अधिकार एउटा नागरिकता बुवाको नामबाट मात्रै बनाइदिनुहोस्।
यिनको जन्म
अनि उसले मलाई रोएर भन्यो कि म लास्ट आवरमा मैले अब हेल्प गर्न सक्दिनँ एनजी भनेपछि उसले चाहिँ मलाई रोएर भन्यो मेरो कोही छैन हेल्प गर्ने, मलाई पढाइदिए मात्र पुग्छ भनेको भएर चाहिँ मैले उसलाई एडमिसन गरेर आएको छु। त्यसको लागि यो एउटा चाहिँ केही पऱ्यो भने सम्झिनु होला, अब हामीलाई है राम्रै लानु होला है, एकछिन बस्नु है।
ल
हामीलाई चक्कु चाहियो।
बगाउँदै यहाँ
उहाँले लिनुभयो।
राम्रो राम्रो
हामीलाई चक्कु चाहियो।
बाबा क्यामेरा है होइन, रोशनीको पनि बर्थडे है, दुवैजना रोशनी दिदी र मुनाको आज बर्थडे।
दुवैको बर्थडे,
यो बर्थडेमा धेरै राम्रो सबैजना आउनुभएको छ, सबैजनाले पहिला निम्तो स्वीकारेर यहाँसम्म आइदिनुको लागि धेरै धेरै सबैजना धन्यवाद है।
दुवैजनाको बर्थडे। सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
हामी दुईजनाको बर्थडेमा आइदिनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ओके, ताली ताली बोलाइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
Birthday to you. Happy birthday to you. Happy birthday, dear both of you.
Happy birthday to you. ल
अब कसले यो टुक्रा टुक्रा बनाउने काम
भनेपछि दुई चेलीबेटीहरूको भव्य ह्याप्पी बर्थडे भयो।
भव्य ह्याप्पी बर्थडे।
एकदमै
उर्मिला खुवाइदे बहिनीलाई, ल खुवाइदे, तैँले खुवाइदेऊ।
ल खुवाऊ बहिनीलाई खुवाऊ।
थोरै थोरै खुवाइदे।
मेरो
मुना अलिकति बेसरी कस्तो लाग्यो त आज तिम्रो स्पेसली झनै सबैभन्दा भाइ बहिनीहरूमा त तिम्रो बर्थडे त एकदमै खतरा तरिकाले मनायो नि त एकचोटि त। कस्तो लाग्यो मुना?
खाइसक।
मिठो छ के?
पहिला खाइसक्यो।
ल अब भन, राम्रो मात्रै लाग्यो? केही भनिदिनुहोस् त, उता दिदीलाई पनि भन्नु पऱ्यो त।
Thank you भन्छु।
Welcome.
ल भयो भयो, अब सबैजनाले खानुपर्छ अहिले।
ल अब कार्टुन कसले काटिदिने हो मिलाएर?
अगाडि सबै भाइ बहिनीको हामीले मजाले जन्मदिन मनाएका छौँ। आज पनि दिदीको सँगसँगै मुनाको पनि जन्मदिन मनाएका छौँ। योचोटि यति ठुलो केक पनि गर्न नसके तापनि हाम्रो दिदी दाईको तर्फबाट भने हामीले मुनालाई केही गिफ्ट दिन चाहन्छौँ है।
ओहो
योभन्दा अगाडि उर्मिलाको गिफ्ट थियो, अहिले चाहिँ मुनाको गिफ्ट छ है।
ओ
यो हाम्रो दिदी र दाईको तर्फबाट जिन्दगीमा महँगो होइन, 17,000 रुपियाँको हो, बिल सहित दिन्छु मैले, बेचेर खानु, तर जिन्दगीमा यो दाई र दिदीको माया हो भनेर मात्रै सम्झिनु, बेच्न दिन कहिले पनि नआओस् है।
मुनाको लागि
ओके,
कतिजना छ त्यही हेर्दैछु म यहाँ। मान्छे अनुसार।
ल त्यो खोलेर यो लगाइदिउँ।
ऊ त्यहाँनिर एउटा प्याकेट छ होला
यो उसले भनेको थियो टप भन्दाखेरि टप नै भनेर भन्यो होइन। अनि यो अङ्कुशी टाइपको रिङ बनाइदियो हुन्छ दाइ भनेर भनेको थियो, उसलाई यस्तै मनपर्छ अरे। तर सुरुमा चाहिँ सुन होइन कपडा चाहियो भन्दै थियो, कपडाले केही हुन्न, सुनले राम्रो हुन्छ भनेर। अनि
कपडा पनि त किन्दै मैले, किन्दैन।
कपडा पनि छ,
25 जना।
फालिदिइहाल्छ होला चार्ज।
त्यो तल्किने पेपरमा ऱ्याप गरे होला हेर त।
ल एउटा तिम्रो एउटा म लगाइदिन्छु।
त्यो मेरो, त्यो त्यहीँ राख्नु।
त्यो अर्को यत्रो यत्रो छ पेपरमा।
मेरो छोरी टल्किने भयो।
त्यो नि मेरो, त्यहीँ राख्नु त्यो।
त्यो पनि होइन, अर्को।
यो त
गिफ्टमा फेरि आँखा लाग्ला नि।
क्या हो, यो
यो छोराको हो?
होला हो।
अहिले त्यति नगर ल।
ल अहिले यत्तिकै राखिदिउँ ल। यसो
ल ताली ताली ताली।
राम्री देखेर हेर न।
अब राम्री भयो
अब राम्री
यतिखेर केक खानु।
र सँगसँगै रोशनी दिदीलाई चाहिँ है, दिदीले केही दिन्छु भन्दा पनि
एकछिन एकछिन हिमेश सर बोल्न दिउँ न, हिमेश
खानिदिइसक्यौँ हामीले, खाइसक्यौँ।
ल, अनि दिदीले चाहिँ दिदी हजुरलाई चाहिँ के गिफ्ट दिउँ भन्दाखेरि दिदीले उल्टो दिन्न म बरु तिमीहरूलाई दिन्छु भनेर भन्नुभएको थियो।
सर बोल्नु त। तिमीहरूले टाइममा फोन उठाऊ,
उनीहरूले टाइममा फोन उठाइदिए मेरो लागि त्यो गिफ्ट भन्नुभएको थियो। दिदीलाई मैले आज केही पनि नदिए पनि यो भाइ र यो बहिनीले जिन्दगीमा जहिले पनि जुनसुकै अवस्थामा भाइ म यो समस्यामा परेँ आइदिनु पर्यो अथवा यो गरिदिनु पर्यो भने चाहिँ कुनै कुरामा मैले जिन्दगीमा नमरुन्जेलसम्म है
आफूले सकेको गर्नेछौ।
Thank you so much.
मैले जति सक्छु त्यो गर्नेछु। Thank you so much.
जहिले फोन गर्यो कहिले फोन उठ्दैन, 10देखि कतिसम्म त उठ्दै उठ्दैन थियो। ठिक छ, किनभने अब उहाँहरूको थ्रुबाट मलाई पनि धेरै प्रब्लमहरू आउँछ कि कुराको लागि, अनि त्यो कारण मैले उहाँहरूलाई नभने केही गर्नु मिल्दैन। त्यो कारण मलाई उहाँहरू चाहिँ अपडेट हुनै पऱ्यो क्या जहिले पनि। Thank you so much.
एकदमै हस्, thank you. ल
अनि अर्को कुरा, अब आज मैले पनि केही दिनु पऱ्यो उसलाई होइन, उसलाई भन्दा नि तिनजनालाई, यिनीहरूलाई होइन, यिनीहरू स्टुडेन्ट हो, पढ्दैछन्, केही चाहियो भनेको भएर सानो एउटा गिफ्ट मेरो तर्फबाट।
ओके ओके, के छ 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 ल भन्नु
के छ के छ गेस गर ल, के होला ल गेस गर, गेस गर।
के हो के हो?
नभन्ने, उसलाई उसलाई उसलाई
ल खोलेर हेर,
ल ल हेर त,
कपी हो कि के हो?
ल हेर न हेर ल खोलेर
खोलेर हेर्नु पर्यो।
यसले थाहा पाइछ, उर्मिला थाहा पाइसक्यो।
ल उसलाई हेर्न ज्यामिति बक्स, ज्यामिति
ज्यामिति बक्स भन्दैछ त्यो। ज्यामिति बक्स ज्यामिति बक्स।
ज्यामेट्री बक्स, ल ज्यामेट्री बक्स नै हो।
भाइहरूलाई भन्नु न प्लिज।
ओके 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 ओके, ल यो पनि खोलेर देखाउनु।
ल देखाइदियो के रहेछ,
यो किन यति धेरै खुसी भयो थाहा छ?
के हो थाहा?
मोबाइलको किडा हो, किडा हो, मोबाइलको किडा।
किरा किरा
गिफ्ट दिनु पऱ्यो है।
यताबाट यस्तो।
तर यो पढ्नको लागि मात्रै हो है, पढ्नको लागि हो, अन्नेसेसरी कुरालाई होइन।
ओ my God, ल ल ल
यो चाहिँ तिमीहरू तिनजनाको लागि, तर दिदीलाई सोधेर मात्र, अरू केही गर्न पाइँदैन, दिदीको अनुमति बिना केही गर्न पाइँदैन।
मैले भनेकै छु त, यो चलाउनको लागि पनि यिनीहरूको रुटिन बनाइदिनु पर्छ, नभए यो 2 दिनमा फुट्न सक्छ।
अनि
त्यही भएर
आज चाहिँ मैले कहिले नभेटेको गङ्गाको मम्मी उहाँ दिदी आउनु दिदी।
आउने त।
सलु छोडिदेऊ सानो, आऊ पछाडि।
मैले चाहिँ जहिले उहाँलाई युट्युबमा मात्र देखिरहेको हो होइन, उहाँको सबै कुरा भाइहरूको थ्रुबाट, अनि दिदीलाई भेट्ने एकदम ठुलो रहर थियो।
भाइ अरू केक पनि ल्याउनु न, अनि 20वटा चाहियो हामीलाई।
अनि अरू खास केही ल्याउन पाइनँ, एउटा सानो चिज चाहिँ मैले दिदीलाई गिफ्ट ल्याइदिएको छु। यो चाहिँ
ओके, यो चाहिँ गङ्गाको मम्मीको लागि
ताली।
यो विषयमा चाहिँ दिदीले भन्नुभएको थियो कि गङ्गाको मम्मी एउटै कुर्ता भन्नु चाहिँ भएन, म भन्छु एउटै कुर्ता लगाएको देख्छु मेला, मलाई कस्तो नराम्रो लाग्छ, म गङ्गाको मम्मीलाई चाहिँ कुर्ता ल्याइदिन्छु, जसरी नि बोलाऊ है।
कपडा।
बिहान नि उहाँले अरूलाई कसैलाई सोध्नु भएन, बर्थडे भएको मान्छेलाई पनि सोध्नु भएन, गङ्गाको मम्मी आउनुहुन्छ कि नै भनेर सोध्नु भएको थियो।
त्यो भएर आज पहिलोचोटि मैले उहाँलाई भेटेँ।
आइदिनु भयो, टाइममा फोन उठाइदिनु भयो, उहाँले फोनै उठाउनुहुन्न क्या फेरि।
तर किनभने मलाई कपडै चाहिन्छ, पैसै चाहिन्छ भन्ने छैन, हजुरको माया भए त पुग्थ्यो होइन।
हजुर, माया त हामी सबैजनाको दिदी तपाईँलाई होइन, मैले भनेँ नि अघि, अब हिमेश भाइहरूलाई मात्र होइन, मलाई पनि फोन गर्नुहोस् केही पऱ्यो भने, हामीले नि सकेको सानोतिनो सहयोग हजुरहरूलाई गरिहाल्छौँ होइन।
मलाई त
यो चाहिँ मेरो त छोरीको तर्फबाट भन्ठान्नु है, त्यस्तो फेरि हेपेर दियो मलाई यस्तो भनेर नसोच्नु होला है एकदमै।
हजुर हजुर, नाइ नाइ, मलाई त्यस्तो छैन। हजुर हजुर
ल त्यो हो, आज मैले लिएर आएको गिफ्ट चाहिँ यति नै हुन् होइन, यति नै हुन्।
हजुर।
आज बर्थडे एकदम रमाइलो भयो, मेन कुरा। अब तिमीले चक्लेट बाँड्ने सबैलाई।
अब म प्यारी बहिनीलाई पहिला दिन्छु।
ओहो
ताली बजाउनै बाँकी रहेछ अझै।
खै यो छोराले कता फुल राख्यो नि हराइसक्यो। के भएको यो? ल यो के कहाँ रहेछ? आफू त के बुढाबुढी मान्छे
ल thank you, happy हाले।
ताली ताली ताली।
Thank you दिदी। यो भित्रको चक्लेट बाँड्ने हो।
हो।
ल ल मुना, यो चक्लेट चाहिँ तिमी दिदी नो प्लिज प्लिज त्यस्तो नगर्नु।
हँ?
बाँकी छ यो चक्लेट बाँड्ने सबैलाई तिमीले है।
उसलाई पनि दिनु छ मैले, ऊ छोरीलाई पनि।
दिदी सबै काम गरौँ, यस्तो महँगो केक चाहिँ नगालामा नजाऊ।
नानी तिमीलाई पनि छ, बस बाबु।
अहिले अहिले यहाँ राख, अहिले बाँडौँ
उसलाई बाँड्नु। अहिले पछि बस।
अहिले बाँडौँ
ल है त। गिफ्ट चाहिँ यहाँ खोलेर देखाइहाल्नुपर्छ फेरि।
Happy birthday.
Happy birthday Muna.
Happy birthday to you.
Muna महारानी,
यो चाहिँ नि तिनैजनालाई बाँड ल, यो प्याकेट प्याकेट भएर मैले छुटाउनु मिल्दैन।
अँ ठिक छ, तिनैजनाले बाँड्नु।
तिनैजनालाई।
फेरि एक्लै घर गएर एक्लै खालिने फेरि के बर्थडे भनेर।
अनि भाइलाई पनि छ।
भाइलाई नि छ। ओहो, भाइलाई स्पेसल।
भाइ त मक्खै नि फेरि लौ न।
ओहो,
गिफ्टै गिफ्ट
बहिनीलाई पनि।
वाउ, गिफ्टै गिफ्ट।
हामीले चाहिँ केही ल्याउन सकेन, धेरै राम्रो पढ्नु, अगाडि जानु।
भयो भने यता होइन, भएको छैन यहाँ बाँकी छ एकछिन।
अनि रोशनीजी हजुर, यो चाहिँ तपाईँको लागि यस्तो बुढीले बनाइदिएको, यो तपाईँ र मेरो बुढीको यो भएको सधैँभरि हाम्रो मेरो बुढी र तपाईँको यादगार आइरहोस् तपाईँलाई भनेर।
यो चाहिँ नि रोशनीलाई विशेष फेरि।
Thank you, thank you Ayusha, thank you so much. आयुषाको gift है त्यो चाहिँ, हाम्रो बहिनीको gift.
Ayusha, यो
Happy birthday to you.
तिमीलाई पनि यो गिफ्ट एउटा सानो है, ल न गर्नु ल। अनि यहाँ अरू छ तिनजनालाई एउटा एउटा काँटा पनि ल।
ओहो,
गिफ्ट गिफ्ट गिफ्ट। ल अब सलुले त कहाँ लाउने हो त्यो काँटा, हेर्ने त जबरजस्ती लगाइदिएर।
अनि यो रबर ब्यान्ड चाहिँ नि कपाल बाँध्नलाई ल। ल मैले चाहिँ छाता लाउन मिल्दैन, मेरो अलिकति नमिल्ने अवस्था छ।
thank you, thank you,
ल बर्थडे मैले
ल
ल
ल ताली बजाऊ, ताली
ताली ताली ताली।
ताली ताली ताली
तालीको कमी भयो, ताली।
thank you.
र यो ल्यापटप चाहिँ जुन भन्नुभएको थियो, अहिले आइप्याड दिनुभएको छ दिदीले होइन, यो आइप्याड अनलाइन क्लासको लागि लक्षित गरेर दिएको छ, तिमीलाई थाहा पनि छ होइन। यसको लागि ल्यापटप घरमा पनि छ, त्यो ल्यापटप पनि लाने। यो यसको लागि चाहिँ अलिकति म थोरै रकम पनि दिन चाहन्छु होइन। एल्गिना बहिनीलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि सँगसँगै अभि पाण्डे दिदी हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले ल्यापटपको लागि अझै पनि म के गर्न चाहन्छु भनेर भन्नुभएको थियो, त्यो पनि उपलब्ध छ, घरमै छ, त्यो पनि लगेर जाने, एउटाले यो चलाउने, एउटाले ल्यापटप चलाउने है। र अर्को लागि रेबिका लिम्बू बहिनी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। 500 रुपियाँ चाहिँ सलुलाई हो, अरू चाहिँ उसलाई हो भनेर भन्नुभएको थियो। 500 रुपियाँ चाहिँ सलुलाई दिनु, तर चाहिँ नै योबाट रेबिका बहिनीले 500 रुपियाँ चाहिँ सलुको अस्तिको गिफ्ट मैले दिन पाइनँ भनेर भन्नुभएको थियो होइन।
500
यो पैसा उनीहरूलाई पनि दिनँ, दिदीलाई दिन्छु, दिदीले चलाउँछ है त, हुन्छ ल उर्मिला है।
ताली।
उसलाई भन्नु न, उसलाई भन्नु, उसले यो अभिभावक, उसले नै चलाउँछ। अनि यो पैसा खर्च एकदमै राम्रोसँग गर्नु। बाँकी अरू आज त गिफ्टै गिफ्ट, कति कति
चाहिने ठाउँमा गर्नु, त्यही हो। फेरि मैले उनीहरूलाई ह्यान्डल गर्ने भएको भएर यो पैसा मैले नै राख्न सक्छु कि उनीहरूलाई चाहिएको बेलामा दिन। तर म के चाहन्छु भने मलाई आउँछ भने अझ त्योभन्दा धेरै उर्मिलालाई मभन्दा धेरै ऊ ह्यान्डल गर्न सक्छ जस्तो मलाई फिल हुन्छ क्या। किनभने उसले एकदमै मजाले एकदमै ह्यान्डल गरेर यत्रो चार चारजनालाई खाँदा पनि 2 वर्ष हुन लागिसक्यो, त्यो सहयोग आएको पैसा उसले यति मजाले राखेको छ नि, त्यो मलाई फिल हुन्छ। त्यही भएर मास्दैन भन्ने फिल हुन्छ हामीलाई, अनि हामीले दिइहाल्छौँ क्या उसलाई।
है।
त्यही हो।
ए अब केही छ बाँकी?
हाम्रो
अब एउटा कुरा छ है, एक्चुअली मेरो चाहिँ के छ भने म टिकटक चलाउँछु होइन, मैले अस्ति पनि भनेँ।
के खाने?
अनि यो गिफ्ट लिएर आउनमा चाहिँ मेरो एउटा सानो ग्रुप छ, टिकटक ग्रुप होइन, उहाँहरूले पनि मलाई सहयोग गर्नुभएको छ होइन। अनि उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद होइन।
एउटा यो छुट्टै छ ल।
यो लिएर आउनमा चाहिँ मलाई उहाँहरूले पनि एकदम हेल्प गर्नुभएको छ। मेरो नाम पनि लिन चाहन्छु, रोशनी दिजु, गीतु, अनि त्यसपछि सेफाली दिजु होइन। हजुरहरूले चाहिँ गिफ्ट दिएको कारणले चाहिँ मैले आज यो किन्नलाई एकदम सफल भएँ है। Thank you so much है, मलाई हेल्प गर्नुभएको।
ओके, अन्तिममा हाम्रो पुण्य सरले पनि केही भन्न चाहनुहुन्छ आज जन्मदिनको बारेमा है, प्लिज भनिदिनु न।
धेरै धेरै धन्यवाद, नमस्कार सबैलाई। हिमेश भाइ र मेघा बहिनीले मलाई बडो स्नेहका साथ हिजो दाजु पुण्य दाजु आउनुहोला भोलि यति बजे फलान ठाउँमा छ भनेर यहाँ मलाई बोलाउनु भयो र म हृदयदेखि नै उहाँको जन्मदिनको अवसर पारेर मलाई यहाँ निम्ता गर्नुभएकोमा, एउटा आफ्ना कुराहरू केही राख्ने मौका दिनुभएकोमा गरिब दुखी र यो साउन्डले अलिकति हामीलाई असर गर्छ।
साउन्डले भएन।
धेरै धेरै धन्यवाद मुना बहिनी र दुवैजना बहिनी हुनुहुन्छ, उहाँ त भतिजी नै होला मुना, अनि त्यसपछि रोशनी बहिनी, दुवैलाई म जन्मदिनको हार्दिक मङ्गलमय धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
म पुण्य गौतम।
तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको हार्दिक कामना गर्छु। भनिन्छ असारमा जन्मिने मान्छेहरूको एकदमै राम्रो फलिफाप हुन्छ रे, यो सुनेको छु। यद्यपि मेरो जीवनसाथीको पनि हिजो जन्मदिन हुनाले यो कुरा यहाँ मिसकल हान्न खोजेको चाहिँ होइन। र मैले यो कार्यक्रममा, यो जन्मोत्सवमा आउने निम्तो हाम्रो परम प्रिय भाइ हिमेश र बहिनी भनौँ या बुहारी नै भनौँ, अब हाम्रो मेघाबाट प्राप्त गरेँ। मेघाजी र हिमेशजीलाई स्पेसली thanks भन्न चाहन्छु। I would like to express my thanks to both of you.
Thank you sir.
र स्पेसली आजको जुन मैले समारोह देखेँ, भनिन्छ आफ्नो जिन्दगीको एक वर्ष घट्दा मान्छे सुखी हुँदैनन्, दुखी हुन्छन्। तर हामीले के गर्दैछौँ भने सुखको सेलिब्रेसन गर्दैछौँ। अल्बेयर कामु भन्ने विश्वप्रसिद्ध अस्तित्ववादी दार्शनिक, उहाँले चाहिँ आफ्नो जन्मदिनमा आँसु चुहाउनुहुन्थ्यो अरे कि एक वर्ष घट्यो। तर हामी नेपालीहरू कति भाग्यमानी छौँ, कति असल छौँ। हामी आफ्नो आयुलाई जे भए पनि जीवनलाई सदुपयोग गर्ने कुरोमा सबभन्दा अगाडि छौँ, सुखी छौँ। र उहाँलाई मैले टिकटकमा देखेको, नानुलाई उहाँहरूले एउटा धर्म छोरीको दर्जा दिनुभएको छ हिमेश भाइ र हाम्रो मेघाजीले। र मेघाजी र हिमेशजी दुवैले विशाल छाती बनाएर आज जसरी सहयोग गर्नुभयो त्यो देख्दा म भावविभोर भएँ। र सायद यो पहिलो जन्मोत्सव हो, जन्मदिन हो, जहाँ चाहिँ गिफ्ट पाउनु पर्नेले गिफ्ट दिइरहेको छ। यो पनि एउटा युनिक छ है। उहाँलाई गिफ्ट दिनुपर्ने पुण्य गौतम दाजुको चाहिँ गिफ्ट आज घरैमा छुटेछ। मैले एउटा बाचा के गरेँ भने तपाईँहरू दुवैजनालाई दिने गिफ्ट मेरो स्पेसल किताब हुन्छ दुईटा, जो जीवन दर्शनसँग सम्बन्धित छ। मैले प्याकेटमा प्याक गरेको थिएँ, उतै छुटेछ, त्यो म जसरी पनि दिन्छु, भ्यालुएबल बुक छ।
पुरानो भइसक्यो यो त।
होइन, यो स्टेरियो टाइपको होइन। र लास्टमा म के भन्न चाहन्छु भने आज गरिब दुखीहरूको लागि, घाँस खोसिएका, बाँस खोसिएका र तमाम खाले दिनहीनको लागि अत्यन्तै राम्रो काम गरेर लगातार समाज, जनता, राष्ट्रको पक्षमा अति राम्रो काम गर्ने, गरिब गुरुवाको उत्थानको लागि आफूलाई अहोरात्र समर्पित गर्ने यो परेवा चखेवा जोडी हिमेशजी र मेघा बहिनीको यो जोडी देख्दा दुनियाँले सिकेको छ र उहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँ जो जति आउनुभएको छ उहाँहरू सबै जसको मैले नाम नलिए पनि उहाँहरू धन्य हुनुहुन्छ र सबैलाई पुण्य गौतम दाजुको तर्फबाट तपाईँहरूको पनि आउँदै गरेको जन्मोत्सवको पेशकी र अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब हाम्रो मेघा म्यामले पनि केही कुरा राखिदिनुहुन्छ।
मेघा भन्दा पनि यहाँ उर्मिलाले के भन्छ, किन रुन लाग्यो त?
किन रोको?
भन्नु बहिनीलाई भन, आशिष दे, भन, ल यता अगाडि।
यो रौ चाहिँ मलाई पनि हो नि, म जहिले रुन्न भन्छु यिनीहरूले यसै यसै गर्छन्, लास्टमा अस्ति अनुप सरले बामा भनेर रुवाइदिइहाल्नुभयो, रुन्न भनेर यति आँसु। अब यो अब यसलाई के भयो थाहा छैन।
र यतिखेर मैले यहीँबाट मैले भन्न चाहन्छु के भन्दाखेरि उर्मिलाको ड्याडीलाई है, उर्मिलाको बुवालाई मैले के भन्न चाहन्छु भन्दा मैले अघि दिदीलाई पनि रेकर्ड सुनाएँ होइन, मैले रेकर्ड पनि राखेको छु, त्यो कुरा म फेरि पनि सुनाउने छु तपाईँहरूलाई।
हिजो हामीलाई एकदम थर्काउनु भएको छ उहाँले,
तर तपाईँलाई अरू केही पनि भनेको छैन, यो छोरी ठुली भइसक्यो, अब उसलाई नागरिकता चाहिएको छ, नागरिकता बनाइदिनुहोस्।
अनि त्यति भन्दा हामीलाई थर्काउनु
तपाईँले घरमा ल्याएर पालिदिनुहोस् र छोराछोरीलाई चारवटालाई खुवाउनुहोस् भनेको छैनौँ, महिना महिनामा खर्च ल्याएर दिनुहोस् पनि भनेको छैनौँ, तर हजुरले एउटा सिर्फ बुवाको कर्तव्य निभाइदिनुहोस्, नागरिकता बनाइदिनुहोस्। किनकि अबको दिनमा काठमाडौँमा काम गर्न होस् चाहे घरभित्र छिर्नका लागि पनि नागरिकता चाहिन्छ, नागरिकता बनाइदिनु।
यो कुरोको समर्थनमा सबैले ताली बजाउनु।
साँच्चीकै
नागरिकता सबभन्दा ठुलो अधिकार,
सबैले आवाज उठाउँ है यसको विषयमा चाहिँ।
सबै साँच्चीकै
यत्रो ठुलो भइसक्यो, अब अस्तिको केसदेखि त रुम पनि नदिने नागरिकता भएन भने भन्ने जस्तो भइसक्यो, अब के गर्ने भन्नु न।
केही पनि मागेको छैन है। फेरि नागरिकता बनाइदिनु बुवाको कर्तव्य नै हो, के नै हुन्छ भने न पैसा चाहिन्छ न के हुन्छ न के हुन्छ, नागरिकता बनाइदिनु भन्दाखेरि नागरिकता धम्काउनु भयो भनेर भन्नुहुन्छ कि।
प्राकृतिक अधिकार हो।
म त्यो रेकर्ड पनि तपाईँलाई सुनाउला होइन।
यसो उहाँले चाहिँ के भन्नुभएको थियो भने तपाईँको नराम्रो भिडियो सिडियो बनाएर हाल्ने भए म एक दिन एक घन्टामा तपाईँलाई जसरी नै खोजेर तपाईँको भिडियो बनाउन सक्छु, तपाईँको श्रीमतीको जस्तो बच्चाहरूले तपाईँ आउँछ जान्छ यहाँ बस्छ मलाई भनेका छन्, त्यो म त्यस्तो हजुरको नराम्रो चाहन्न, उर्मिलाको नागरिकता बनाइदिनु भनेको त यति ठुल्ठुलो गरेर 18 वर्षसम्म तैँले पाल्दिस्, म तिमीले पाल्देऊ भनेर यस्तो कराउनु भएको।
मैले जन्माएको छोरी हो रे, मैले हेरेको छु रे, हेर्ने भइदिएको भए आज यदि मैले अझै पनि भन्छु 2 दिन मात्रै ढिलो हामी पुग्थ्यौँ भने यी 4 बच्चाहरू अहिले हाम्रो अगाडि जीवित हुन्थेनन् के, हुन्थेनन्। त्यतिखेर तपाईँ आउनु भएन, त्यतिखेर मैले पनि
नाकको फुली बेचेको, नाकको फुली बेचेको 200ले
भनेको कस्ता
सम्पत्ति मागे होइन।
सम्पत्ति होइन हो नि।
कस्ताले विदेशीहरूले नागरिकता प्राप्त गरेका छन्।
उसले भनी पनि क्या फोनमा
ल भन, अगाडि हेरेर भन् नानी, आज भन्, यो दिनमा भन्नुपर्छ, भन्नुपर्छ, आजको दिनमा भन्।
बोल्न उर्मिला। अनि नभनेपछि हामी मात्र बोलेर के हुन्छ भन त, बाउलाई राम्रो गर्नु भन्नु।
उनको मनले भनिसक्यो, बाहिर पनि भन्नुभयो।
ऊ रोइरहेछ, उसले बोल्न सकेन होइन, ठिकै छ, त्यति मात्रै हो। मैले भने नि हजुरलाई, तपाईँलाई सम्पत्ति आधा अंश छुट्याएर दिनुहोस्, छोरालाई अंश दिनुहोस्, छोरीलाई अंश दिनुहोस्, फलानालाई पढाइदिनुहोस्, उसलाई गरिदिनुहोस्, त्यो केही पनि भनेको छैन।
नरोन सानो,
भाडा तिर्नुहोस् त्यो पनि भनेको छैन। सिर्फ भनेका छौँ त उसको नैसर्गिक अधिकार एउटा नागरिकता बुवाको नामबाट मात्रै बनाइदिनुहोस्, अरू केही पनि छैन, छैन, केही पनि
यिनको जन्म दर्ता बर्थ सर्टिफिकेट छ, यही
त्यो नि
छैन,
समस्या हो।
छैन।
केही पनि छैन।
त्यो नभए पनि हामी भोलि परि आयो भने नि हामी गएर तपाईँको DNA test गरेर भने पनि प्रमाणित गरेर हामी नागरिकता दिन्छौँ।
एकदम त्यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, thank you so much सबैजनालाई।
त्यही हो। अनि यिनीहरूलाई चाहिँ मैले जहिले छोराछोरी अनुप सरले भन्नुभएको थियो केही बोल्नु, मैले चाहिँ यिनीहरूलाई छोराछोरीको दर्जा दिएँ। म 28 वर्षको भएँ होइन, यिनीहरूलाई चाहिँ मैले जहिले छोराछोरी भनेर बोलाउँछु क्या। जस्तै म मेरो सासू ससुरा, मेरो मामा माइजू, म कसैलाई फोन गर्दिनँ, तर यिनीहरू बेलुका हुँदा के खाए, खाए कि खाएनन्, अब त्यसरी बसेका छन्, केही भयो कि, छोरी छोरी तिनवटा छन्, फेरि त्यो भाइ सानो छ, केही भुनी हो कि, वरिपरि लेबर कामहरू गर्ने मान्छेहरू त्यहाँ बस्ने ठाउँ, अनि प्लस घरहरू नयाँ नयाँ बनिरहेछ, केटाहरू देख्छु है घरको छेउमै दुई तिनवटा त्यो के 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 बनिरहेछ कि ठुल्ठुलो, अनि केही भयो कि। अनि म आजकल चाहिँ त्यो देखेपछि अस्ति यसको बर्थडेमा जाँदा दिनदिनै कहाँ छौ, के गर्यौ, रुगा लाएर सुत भन्छु होइन। अनि म चाहिँ त्यही अनुसार अब त्यही हो, मुना तिमी असल मान्छे बन, ठुलो मान्छे बन, त्यति नै भन्न चाहन्छु मुनालाई। र यिनीहरू चारजना चाहिँ भाइ बहिनी पनि भन्दिनँ, म छोरी नै भनेर बोलाउँछु। छोराछोरीको दर्जा दिएर राखेको छु मैले चाहिँ।
जिन्दगीमा ठुलो मान्छे बन, कमाएर हामीलाई दिनुपर्ने केही पनि छैन र हामी माग्दा पनि माग्दैनौँ तिमीहरूसँग कहिले पनि। मलाई देऊ, मैले तिमीलाई यस्तो गरिदिएको थिएँ, आज तिमीहरू यति ठुलो मान्छे भयो, लाखौँ कमाउँछौ, करोडौँ कमाउँछौ, मलाई आधा देऊ भनेर कहिले पनि हामी दुईजनाले यिनीहरूसँग पैसा माग्ने छैनौँ, तर हामीले दिनेछौँ। तर ज्ञानी र असल भएर भोलि बिहान हामीले गरेको यो माया र साथलाई चाहिँ सदुपयोग गरिदिउँ, यति मात्रै।
हो, म त्यही चाहन्छु।
जिन्दगीमा कहिले पनि नबिर्सिउँ, यति मात्रै चाहन्छ। जहिले पनि केही पनि चाहिँदैन। दाइ दिदीले हाम्रो लागि गरिदिएका थिए र हामी पनि त्यो बाटोमा अगाडि बढेर आज यो भयौँ, यति मात्रै भने पुग्छ। न हामीलाई मन्थली ल्याएर बुढेसकालमा भए तापनि उनीहरूको पैसा हामीलाई चाहिएन, उनीहरूको माया र साथ मात्रै भए पुग्छ, केही पनि चाहिएन।
अनि हामीलाई कतिले यसरी फोन गर्दा उहाँ दिदीहरू जस्तै अरूले भन्नुहुन्छ कि त्यो चारवटा बच्चालाई मात्र कति गरेको, कति गरेको, अरूलाई पनि गर, हामीलाई नि गर, हाम्रो बच्चाहरू छ, हाम्रो बच्चा नि तिमीहरूसँग त्यसरी राखिदिया भन्नुहुन्छ क्या। म सबैलाई त म कहाँ सक्छु त, म पनि सक्दिनँ नि त होइन। त्यसैले उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, म सबैलाई सक्दिनँ, जति सक्नु म यिनीहरूलाई गर्छु होइन, बढाउँछु, हुर्काउँछु ठुलै हुने बेलासम्म। यत्तिकै भइरह्यो भने त यत्तिकै फेसिलिटी दिएर बर्थडेमा नि नयाँ लुगा, बर्थडेमा पनि सुन दिन सकुला होइन। अब यत्तिकै भएन भने नि आफ्नो दुःखले चाहिँ म यिनीहरूलाई जसरी पनि हुर्काउँछु, बढाउँछु, लेखाउँछु भन्ने चाहिँ मेरो एकदमै सपना छ। अझ यति अझै हामी चाहिँ उर्मिलालाई लिएर धेरै सोच्ने गर्छौँ क्या। भाइ बहिनी हेरेर बसेकी छे, मैले भन्दा पनि दाइले सोच्नुहुन्छ, भाइ बहिनी हेरेर बसेकी छे, त्यसको भविष्य चाहिँ के होला, यिनीहरू त पढ्छन् लेख्छन्, ठुल्ठुलो आफ्नो ठाउँमा उभिएलान्, उर्मिलालाई चाहिँ के गर्ने होला भनेर धेरै सोच्नुहुन्छ क्या। अनि सो त्यही हो, हामी धेरै सोच्छौँ बच्चाहरूको बारेमा। हामीले कसैसँग मलाई पैसा देऊ, डोनेसन देऊ भनेको छैन र हामीलाई त्यसरी उठाएर हामीले फेरि बच्चाहरूको नाममा यस्ता पनि आएको छ। अस्ति मैले एउटा त्यो केमा हो इन्टरभ्यू दिँदाखेरि मिडियामा आयो, रोयो, डोनेसन उठायो, खायो भनेर भन्नुभएको छ होइन। तपाईँहरूले नपठाउनु, पठाउनु पर्दैन, मेरो दक्षता मेरो क्षमताले म आफै हेर्छु भनेको छु है। मैले अहिले पनि भनेको छु, त्यही हो, पठाउनु पर्दैन। मैले सकिनँ भने फेरि म माग्छु, मैले सकिनँ, म रोगी भएँ, मसँग एक रुपियाँ, अस्ति जस्तै मैले ल्यापटपको लागि पनि भन्दा रोशनी दिदीले सुनिदिनु भयो, दिनुभयो नि त त्यो होइन। सो त्यसरी नै नसक्ने कुरा चाहिँ म भन्नुला। अहिले चाहिँ फेरि मेगा मिडियामा आई भोलि मागी चाहिँ नभन्नु होला, हरेक पल मैले मागेको छैन।
मागेको छैन, मागेको छैन र माग्ने दिन पनि नआओस् र उस्तै माग्नै पर्ने दिन आएछ भने सम्भवतः तपाईँहरूसँग नमागौँला, दिने व्यक्तिसँग मागौँला, तपाईँसँग चाहिँ माग्दैनौँ है।
भन्छन् मागौँला, त्यही हो। जस्तै रोशनी दिजूले दिनुहुन्छ, त्यही भएर म उहाँलाई इजिली केही भन्न सक्छु। उहाँले दिएको पुरानो सामान पनि म आफ्नो फ्यामिली जस्तो भनेर म लान सक्छु नि त। कतिले मलाई मेसेज पनि गर्नुभएको थियो, तपाईँ जस्तो यस्तो मान्छे त्यसरी अर्काको घरबाट के सामान ल्याएको होला भनेर। त्यस्तो होइन, म दिदी भन्छु, दिदीले दिएको माया गरेर दिएको, बहिनीले माया गरेर लियो, that's it. So thank you, यति भन्दै thank you भन्न चाहन्छु।
र अन्तिममा दिदीले आज नानीहरूलाई मात्रै गिफ्ट होइन, यहाँ दिदीहरू पनि आउनुभएको छ, अरू थुप्रै हुनुहुन्छ, सबैलाई आफ्नो एउटा सानो सकेको भाग छुट्याउनु भएको छ, त्यो भाग पनि दिनको लागि अनुरोध गर्छु। एकदमै धेरै धेरै धन्यवाद दिदी, सबैलाई अलिअलि भए पनि हजुरले पनि पुऱ्याइदिनु भएको छ।
Thank you. होइन खास यस्तो हो, मैले चाहिँ दुईजनाको बारेमा बोल्नु पर्दाखेरि चाहिँ होइन, म पनि खास कसैलाई चिनिनँ, यहाँको कोही होइन, एकजना उसलाई चिन्यो मेरो आफ्नो एकजना दिदी हुनुहुन्छ होइन, अनि बहिनीहरू, अरू म कोही चिन्दिनँ, सबै अननोन व्यक्ति हो उहाँहरू सबै। मेघा र हिमेश भाइको थ्रुबाट मैले चिनेको होइन। उहाँहरूले प्रोग्राम चलाउनुहुन्थ्यो, उनीहरूको पनि पहिलादेखि भिडियो हेरेको, तर म आबद्ध थिइनँ कि उहाँहरूसँग। अनि उहाँहरूसँग बल्ल गेलु भाइहरूसँग गएर कुरा गरिसकेपछि चाहिँ मैले उहाँहरूलाई भेट्ने मौका पाएँ। उसले कहिले पनि मलाई यो पैसाले यति चाहियो उति चाहियो भन्दैन कि, त्यो त हाम्रो मन हो, जहाँ दुःख देख्छौँ त्यहीँ गर्ने हो नि होइन। केटा केटा जहाँ यसलाई चाहिँ यति भयो गर्न सक्यौँ भन्ने त हो। म पनि एकदम हुने खाने धनी टन्न पैसा भएको मान्छे होइन होइन, म पनि थोपा थोपा गरेर सहयोग गर्ने हो, गर्छु म जतिसम्म सक्छु म पनि गर्छु। मैले अहिले उसलाई नि भनेको छु, दिदीलाई पनि, गङ्गाको मम्मीलाई पनि भनेको छु होइन, मैले जे सक्छु। तर कस्तो छ भने हाम्रो यहाँ चाहिँ हात दिदी भने डुडो निल्ने कि होइन, जति गऱ्यो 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 गर्नेको नाम के भने जस्तो हुन्छ।
हो, त्यस्तो चाहिँ हुनु हुँदैन।
जस्तो मैले एउटा युट्युबमा उहाँहरूको भिडियो गर्ने बित्तिकै हाम्रो यो बहिनी, यो बहिनीको नाम एनजी हो होइन, उसले मलाई कन्ट्याक्ट गर्यो। कन्ट्याक्ट गरेपछि दिदी म चाहिँ 11 12 पढ्न चाहन्छु, पढाएको छैन, पढ्नलाई गाह्रो भएको छ भनेर उसले मलाई एकदम दुःख पोखिरहेको थियो। अनि मैले हिमेश भाइहरूलाई पनि कति कन्ट्याक्ट गरेँ, तर अब सबैजना सबै कुराको लागि अभाइलेबल हुँदैन सधैँ। अनि उहाँहरूले भ्याउनु मेन कारण फोन नउठाइदिने उहाँहरू होइन, त्यो भइरहेको थियो। अनि तर मैले उसलाई कमिटमेन्ट गरेको थिएँ म पढाउँछु भनेर, शिक्षा भनेको कुरा जति बाँड्यो त्यति राम्रो होइन। अनि मैले भनेको थिएँ, तर अब मैले पनि एकैचोटि अफोर्ड गर्न गाह्रो कि। अनि मैले मेरो साथीभाइहरूसँग कुरा गरेर चाहिँ कोही इन्ट्रेस्टै हुनु भएन गर्नलाई, किनभने उसको बारेमा बुझ्नुभएको रहेछ गएर बुझ्दाखेरि चाहिँ ऊ पर्सनली स्कुटर चलाउने फ्यामिलीहरूसँग बस्ने रहेछ होइन। तर बुझ्दै जाँदा चाहिँ उसको भनाइअनुसार चाहिँ त्यो स्कुटर अरूको फ्यामिलीको होइन, अहिले घरमा अलिकति प्रब्लम भएको छ यस्तो छ भन्ने भएर त्यस्तो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले कमिटमेन्ट गरिसकेको थिएँ, मैले कसै गरी नै उसलाई पढाइदिनु पर्ने भयो कि। अनि त्यो कारणले अस्ति मात्र गएर उसलाई मैले प्राइभेटमा गएर 11 एडमिट गरेर आएको छु होइन। ऊ पढ्दैछ, अब 11मा पढ्छ अहिले। अनि अब राम्ररी पढ, त्यही हो। 11 12 त अब मलाई थाहा छैन, 11 चाहिँ मैले अस्ति एडमिसन गरेर आएको छु उसलाई होइन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब के भन्नु छ एनजी भन, तिमीले पढेर फेल भयो भने नरो, फेल भयो भने चाहिँ एनजीले डबल पैसा तिर्नुपर्छ मलाई भनेको छु होइन। अनि एनजी नरो नरो प्लिज। अनि उसले मलाई रोएर भन्यो कि म लास्ट आवरमा मैले अब हेल्प गर्न सक्दिनँ एनजी भनेपछि उसले चाहिँ मलाई रोएर भन्यो मेरो कोही छैन हेल्प गर्ने, मलाई पढाइदिए मात्र पुग्छ भनेको भएर चाहिँ मैले उसलाई एडमिसन गरेर आएको छु। अनि आज चाहिँ सबैजनाले उसलाई पनि फोकस होस्, उसलाई पनि केही हेल्प होस् पछि फर्दर लाइफमा। अब 11 12लाई पढ्दैन होइन, म छु, त्यसपछि केही पऱ्यो भने चाहिँ तपाईँहरू सबैजनाले केही सक्नुहुन्छ भने उसको लागि पनि हेल्प गरिदिनु होला। अनि आज चाहिँ मैले सबैजनालाई, अरू त केही सक्दिनँ, यति दिइहालेँ। अब पर्सनल्ली सबैजना आउनु भएको छ, उहाँहरूलाई सानोतिनो गिफ्टहरू चाहिँ छ है।
अब यो पढ्ने कुरा हो भने चाहिँ तपाईँले 11मा गर्नुभयो, मेरो पनि कलेजमा राम्रै पहुँच छ।
नरो एनजी।
कुन विषय पढ्नुहुन्छ उहाँ?
हजुर।
ह्युमानिटिज हो। कुन कलेज अहिले?
जसरी पनि पढ्नु पाउँछ। के अरे कुन कलेज याङजी भन्नु नरोइकन?
जे होस् तपाईँ 11 12 गर्नुहोस्, ब्याचलरमा तपाईँलाई फुल स्कलरसिप दिलाउन म कोसिस गर्छु।
एकदम।
ल
ओके हस्, thank you so much, त्यति नै भन्न चाहन्छु, बाँकी अहिले हेर्नु होला।
हस्। के हजुरलाई धेरै धेरै धन्यवाद है। यो एउटा बहिनीलाई
दिनु दिनु
ल तिमीलाई, ल दिदीहरू ल तपाईँहरूलाई पनि है। ल एउटा तपाईँहरूलाई आफ्नो तान्नुहोस् है।
आउनु एउटा एउटा पाइ।
तिमी पनि आऊ, तिमीलाई पनि तिमीलाई पनि, यो बहिनीलाई पनि, ल आऊ आऊ अगाडि आऊ।
ल किरणजी यहाँ
ल किरणलाई पनि, ल समाउ, उसलाई नि एक महिनाको लागि राख्छौँ।
समाउनु, ल यता
यो हाम्रो सबैभन्दा प्यारी बहिनी हो किरण। ल किरण केसी।
किरण केसी।
अर्को
यो एउटा चाहिँ मेरो गेलु भाइलाई, यो गेलु भाइको लागि यो एउटा चाहिँ है।
ए अँ, उहाँकै लागि ल। अँ।
ल नानी राम्ररी जाऊ है। अब अर्को कसको? हामीले हो गङ्गाको मम्मी। हजुर म पनि हो, तिमी पनि हो त है। तिमीलाई पनि थुप्रै है, 10 जना छ, 10वटालाई।
के काम गर्यो होला है माछा?
ए हजुर, हस्, thank you sir. हस्, ओके, हस्। अब यिनीहरूको प्रतिनिधित्व कसले गर्छ? के अरे ऊ उर्मिला, एक महिनाको रासन उर्मिलालाई है। ए प्लस नि अझै त्यो उर्मिलाको लागि अर्को एउटा त भयो। त्यो उसले बाबु त्यो त्यहीँ राख्यो है, उसलाई एउटा है, एउटा चाहिँ तिमीलाई है, मेरो बहिनीलाई पनि ल, यो एउटा तिमीलाई है। सबैलाई भयो, सबैलाई भयो है। ल, मेरो सानो सहयोग सबैजनालाई thank you. भाइहरूलाई पनि आएर कभर गरिदिनु भएकोमा thank you so much. फेरि फेरि मैले यस्तो काम गर्न पाओस्, यही आशीर्वाद दिनु होला। Thank you so much.